नमस्कार, कार्यक्रम प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ। आज पनि हामी नक्कली भुटानी शरणार्थी प्रकरणको विषयवस्तुमा केन्द्रित भएर यहाँहरूलाई विभिन्न जानकारी दिनेछौँ। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको मुद्दामा सरकारी वकिलले आज बहस गरेका छन् र आजै मुद्दाको फैसला आउने बताइएको छ। के कसो भइराखेको छ यसको यिनै विषयवस्तुको जानकारी दिन हाम्रा सहकर्मी सुषमन विश्वकर्मा यति बेला उच्च अदालत परिसरमा हुनुहुन्छ। अब हामी यसतर्फ केन्द्रित हुन्छौँ।
नमस्कार दर्शक पनि, यति बेला हामी उच्च अदालत पाटनमा छौँ र नक्कली भुटानी शरणार्थी प्रकरणको मङ्सिर केही महिनामा भएको आदेशमा केहीलाई पूर्वपक्षका लागि थुनामा पठाउने र केहीलाई धरौटीमा रिहा गर्ने तथा कोहीलाई साधारण तारिखमा रिहा गर्ने उच्च अदालत पाटनले आदेश दिएको थियो, जसमा पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडको विषयमा भने न्यायाधीशहरूको राय बाजिएको थियो। दुवै न्यायाधीशहरूले एकजनाले पूर्वपक्षका लागि थुनामा पठाउने जुन जिल्ला अदालत काठमाडौँको आदेश थियो, थुन्चेको आदेश, त्यसलाई सदर गर्ने बताएका थिए भने अर्का न्यायाधीशले पूर्वपक्षका लागि थुनामा पठाउनु भन्दा पनि 30 लाख रुपियाँ धरौटीमा छुटाउनु पर्ने बताएका थिए। यति बेला तपाईँहरूले उच्च अदालत पाटन ललितपुरबाट यो ताजा दृश्य हेरिरहनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुलो धनराशि ठगी भएको भनेर चाहिँ अनुसन्धान सुरु भएको थियो। यसको इतिहास लामो छ, हामीले त्यो सम्पूर्ण जानकारी गराउनेछौँ। र यति बेला उच्च अदालत पाटनमा बालकृष्ण खाँड जो पूर्व गृहमन्त्री समेत रहेका छन्, मङ्सिर 15 गते केहीलाई पूर्वपक्षमा राख्न र केहीलाई धरौटीमा लिई मुद्दा चलाउन उच्च अदालत पाटनको आदेश थियो र सोही अनुसार अहिले बालकृष्ण खाँड रिहाई हुन्छन् अथवा पूर्वपक्षको लागि थुनामा जान्छन् भन्ने विषयमा यति बेला सुनवाईको लागि बहस भइरहेको छ। केही समय अगाडि उनका कानुन व्यवसायीहरूले बहस गरिसकेका छन् भने यति बेला सरकारी वकिलहरू, सरकारका तर्फबाट वकिलहरूले बहस गरिरहेको अवस्था छ। र यति बेला अहिलेसम्मको अवस्था हेर्ने भने करिब 5 बजेसम्म आदेश आउने सम्भावना देखिएको चर्चा चलेको छ। र हामीले भित्र गएर सुनवाई सुन्दाखेरि प्राप्त जानकारी अनुसार जाहेरवाला पीडित गजेन्द्र बुढाथोकीले बताए उनको कल रेकर्ड अनुसार पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडले रकम लिएको भन्ने कुरा त्यो अडियोमा आएको लगायतका दाबी पेशहरू सरकारी वकिलले गरिरहेका छन् र निजी वकिलहरू बालकृष्ण खाँडका वकिलहरूले भने जनक पाण्डे, न्यायाधीश जनक पाण्डे जसले मङ्सिर 15 गते उनलाई केही धरौटी सहित रिहा गर्नुपर्ने बताएका थिए र बाहिर रहेर मुद्दा लड्न दिनुपर्ने बताएका थिए, सोही अनुसार हुनुपर्ने उनको राय थियो। र अहिले उच्च अदालत पाटनमा निजी कानुनी व्यवसायीहरूले सोही वकालत गरिसकेका छन्। यति बेला सरकारी वकिलहरूले बहस गरिरहेको अवस्था छ र तपाईँहरूलाई मङ्सिर 15 गते भएको आदेशको बारेमा पनि जानकारी गराउन चाहन्छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले प्राप्त जानकारी अनुसार हामीले त्यो श्रृङ्खलाबद्ध के के भयो अहिलेसम्म त्यो सूचना पनि तपाईँहरूलाई दिन चाहन्छौँ। चैत 12 गते नक्कली शरणार्थी प्रकरणलाई लिएर त्यसको गृहका सञ्चालकहरूको रूपमा बुझिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई प्रहरीले पक्राउ गरेको थियो। करिब 100 जना भन्दा बढी पीडितले जिल्ला प्रहरी परिसर काठमाडौँमा गएर जाहेर दर्ता गराएका थिए। आफूहरूलाई अमेरिका लगायतका देशहरूमा लगिदिने आश्वासन दिलाउँदै, शरणार्थी बनाएर लैजाने आश्वासन दिलाउँदै आफूबाट लाखौं रकम असुल भएको पीडा जनाउँदै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेर दर्ता गराएका थिए र सोही अनुसार अनुसन्धान सुरु चैत 12 गतेबाट भएको थियो। त्यस्तै वैशाख 19 गते उपप्रधान तथा पूर्व गृहमन्त्री समेत रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रामबहादुर थापाका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परेका थिए। त्यस्तै वैशाख 20 गते पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। त्यस्तै वैशाख 20 गते गृहमन्त्री त्यस्तै वैशाख 20 गते नै रायमाझीका छोरा सन्दीप रायमाझी पनि पक्राउ परेका थिए। त्यस्तै वैशाख 20 गते उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ परेका थिए र वैशाख 27 सम्म आउँदाखेरि पूर्व उपप्रधानमन्त्री रायमाझीको नाम जोडिएपछि एमालेद्वारा उनलाई सचिव पदबाट निलम्बन गरिएको थियो। वैशाख 27 गते नै पूर्व गृहमन्त्री खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसी पक्राउ परेका थिए। त्यस्तै वैशाख 31 गते पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित उनलाई अनुसन्धानका लागि 4 दिन म्याद थप गरेको थियो। वैशाख 31 गते सम्पर्कविहीन रहेका उप प्रधानमन्त्री टोपबहादुर रायमाझी समेत पक्राउ परेका थिए। यसरी यो घटनाक्रम विकास भएको थियो। करिब 100 जना भन्दा बढी पीडितहरू छन् यो प्रकरणमा र अहिले बालकृष्ण खाँड बाहिरै बसेर मुद्दा लड्न पाउँछन् कि उनी चाहिँ पूर्वपक्षको लागि थुनामा पठाइन्छन् भन्ने विषयमा यति बेला उच्च अदालत पाटनको इजलास नम्बर 2 मा न्यायाधीश कृष्णराम कोइरालाको इजलास, एकल इजलासमा यो सुनवाई भइरहेको छ। करिब 5 बजेसम्ममा फैसला आउने बुझिएको छ। र त्यस्तै यो प्रकरणको घटनाक्रम हेर्दाखेरि जेठ 1 गतेसम्म आउँदाखेरि आफ्नो पनि नाम मुछिएको भन्दै पूर्व सांसद आङटावा शेर्पा प्रहरी समक्ष आफै उपस्थित भएका थिए। उनले आत्मसमर्पण गरेका थिए। त्यस्तै जेठ 2 गतेसम्म आउँदाखेरि भूतपूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी लगायत 13 जनाको बयान सकिएको थियो र 8 जेठमा चाहिँ जेठ 8 गते प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय बुझाएको थियो र करिब 28 करोड भन्दा बढी रकम चाहिँ बिगो माग दाबी सहित त्यो क्षतिपूर्ति चाहिँ प्रतिवादीहरूबाट असुल गरेर पीडितहरूलाई उपलब्ध गराउनु पर्ने रायसहित र सङ्गठित अपराध, राज्य विरुद्धको कसुर लगायतका केही कसुरहरूमा मुद्दा दर्ता गर्न सुझाव दिँदै प्रहरीले प्रतिवेदन पेश गरेको थियो र जेठ 10 गते मुद्दा दर्ता भएको थियो। जिल्ला अदालत काठमाडौँमा सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दर्ता गरेको थियो र साउन 12 गतेसम्म निरन्तर रूपमा घटनाक्रमहरू विकास भइरहेको देख्न सकिन्छ। साउन 12 गते थुनामुक्त भएर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको थियो र त्यस अगाडि थुनचेक आदेश आएको थियो जिल्ला अदालत काठमाडौँबाट, जहाँ प्रतिवादीहरूलाई थुनामै पठाउनु पर्ने र अनुसन्धान गर्नुपर्ने आदेश दिएको थियो, थुनचेक आदेश दिएको थियो जिल्ला अदालत काठमाडौँले। सोही विरुद्धमा नक्कली भुटानी शरणार्थी प्रकरणका हाई प्रोफाइल प्रतिवादीहरू उच्च अदालत पाटन आएका थिए कि आफूहरू चाहिँ थुना बाहिर रहेर मुद्दा लड्न पाउनुपर्छ भन्ने उनीहरूको माग थियो र मङ्सिर 15 गते उच्च अदालत पाटनले गरेको आदेश अनुसार दुईजना न्यायाधीशले आदेश दिएका थिए। न्यायाधीश जनक पाण्डे र न्यायाधीश प्रकाश खरेलको इजलासमा भएको सुनवाईमा नरेन्द्र केसी, हरिभक्त महर्जन, शमशेर मिया, सन्दीप रायमाझी, टेकनाथ रिजाल, रामशरण केसीलाई धरौटीमा रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको थियो। त्यस्तै टङ्क कुमार गुरुङ, लक्ष्मी महर्जन, आशिष बुढाथोकी र केशव तुलाधरलाई भने साधारण तारिकमा छोड्न आदेश दिएको थियो र धरौटीमा रिहा गर्न आदेश दिएका प्रतिवादीहरूबाट 10 लाखदेखि 15 लाख रुपियाँसम्म धरौटी लिन उच्च अदालत पाटनले आदेश दिएको थियो र त्यसबाहेक पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडको हकमा भने दुई न्यायाधीश दुवैको मत बाजिएको थियो, राय बाजिएको थियो। तपाईहरूलाई के थियो फैसला त्यो पनि बताउन गइरहेका छौं। न्यायाधीश जनक पाण्डेले बालकृष्ण खाँड विरुद्ध किटानी जाहेरी नपरेको, निज अनुसन्धान अधिकारी एवं अदालत समक्ष कसुरमा इन्कार रहेको, सहप्रतिवादीहरूले यी प्रतिवादी कसुरमा संलग्न रहेको भनी पोल नगरेको तथा मिसिल संलग्न अन्य तत्काल प्राप्त प्रमाणहरूबाट यी निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई थुनामा नै राखी मुद्दा पूर्वपक्ष गर्नुपर्ने सम्मको आधार, कारण र अवस्थाको विद्यमान रहेको नदेखिँदा निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम मुद्दा पूर्वपक्षका निम्ति थुनामा राख्ने गरी भएको त्यहाँ अदालतको मिति 2080 3/1 को आदेश बेरितको देखिँदा बदर गरिएको भन्ने आदेश रहेको थियो र उनलाई प्रतिवादीको नाम जाहेरवाला प्रेमराज पन्थीको जाहेरीको पेट बोलीमा उल्लेखसम्म भएको देखिँदापछि प्रमाण परीक्षण र मूल्याङ्कन गर्दै जाँदा ठहरी बमोजिम हुने नै देखिँदा हाललाई प्रतिवादी बालकृष्ण खाँणलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम 30 लाख नगद धरोटी जमानत वा बैंक जमानत लिई तारेखमा राखी मुद्दाको पूर्वपक्ष गरी नियमानुसार गर्नु भनेर न्यायाधीश जनक पाण्डेले एउटा आदेश दिएका थिए र त्यसमा उनीसँग 30 लाख रुपैयाँ धरौटी लिने र रिहा गर्ने, धरौटीमा रिहा गर्ने, त्यसपछि आवश्यक मुद्दा प्रक्रिया गर्ने भन्ने न्यायाधीश जनक पाण्डेको राय थियो। त्यस्तै अर्का न्यायाधीश प्रकाश खरेलले भने मङ्सिर 15 गते बालकृष्ण खाँडका हकमा प्रतिवादी टेकनारायण पाण्डे र केशव दुलाल बीचको प्रतिवादी नरेन्द्र केसीबाट बरामद भएको प्रतिवादी टेकनारायण पाण्डेले घटना विवरण कागज तथा सहप्रतिवादी टेकनारायण पाण्डेको अधिकार प्राप्त अधिकारी समक्षको मिति 2080-1-27 को ततिम्बा बयान समेतका तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी बालकृष्ण खाँड अभियोग दावीको कसुरमा अहिले नै निर्दोष रहेछन् भनी विश्वास मिल्ने मुनासिब आधार नदेखिएको हुँदा न्यायाधीश जनक पाण्डेबाट निज प्रतिवादीलाई मुलुकी फौजदारी संहिता 2074 को दफा 68 र 72 बमोजिम नगद 30 लाख खाँडलाई धरौटी लिई मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको आदेशसँग सहमत हुन नसक्ने भन्दै उनले न्यायाधीश जनक पाण्डेको रायप्रति रायलाई स्वीकारेका थिएनन् र प्रतिवादी बालकृष्ण खाँणलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 2080 असार 1 मा भएको आदेश मुनासिब देखिँदा परिवर्तन गरिरहनु परेन र कानुन बमोजिम गर्नु भन्दै न्यायाधीश प्रकाश खरेलले बताएका थिए। र यति बेला हामीसँग सरकारी वकिलहरू पनि हुनुहुन्छ। सर नमस्कार, के भयो कुराकानी बताइदिनुहोस्।
नमस्ते नमस्ते। बहस सिद्धियो। अब निवेदक पक्षबाट र सरकारी वकिल पक्षबाट दुईटै पक्षबाट बहस सकियो। अब बहस सम्पन्न भएपछि अब एकछिनमा आदेश आउला श्रीमानहरू।
सकिसक्यो, के भयो, तपाईँहरूले के के भन्नुभयो, उनका कानुनी व्यवसायीहरूले के के भने,
बहस त्यो त अब दुईटा बाजिएको रायमा पूर्वपक्षका लागि थुनामा जानुपर्छ भन्ने राय सदर होस् भनेर सरकारी वकिल पक्षबाट बहस गरियो र धरोटीमा राखेको उचित छ भनेर प्रतिवादी पक्षबाट बहस भयो। त्यही अब त्यो अनुमान अहिले भन्न सकिँदैन, तर अब हामी हेरौँ न्यायको अब होइन श्रीमान।
के छ, के आउला, अनुमान के गर्न सकिन्छ? यद्यपि हामी अदालतको जे होस्, हामीले अब आम नागरिकले जान्न चाहिरहेका छन्, यति ठुलो ठगी भएको छ यहाँ, यति ठुलो पैसाको खेल भएको छ, एउटा नागरिकलाई शरणार्थी बनाएर चाहिँ अर्को देशमा बेच्ने काम मानव तस्करी जस्तो भएको देखिएको छ। यो अवस्थामा सरकारका तर्फबाट सरकारी वकिलहरूले के के चाहिँ तथ्यहरू चाहिँ पेश गरे, के के भन्नुभयो तपाईँहरूले त्यहाँ गएर भन्ने कुरा जनताहरू जान्न चाहन्छन्।
हामीले त थुनामा राखेर पूर्वपक्ष होस् भनेर भन्ने हो होइन, त्यसको आधारहरू हामीले प्रस्तुत गर्यौँ। अब बेन्च अस्ति रायबाजी भयो होइन, आज चाहिँ अब बेन्चले कतातिर बढी भार छ त्यसलाई सदर गर्ने न हो। अब हेरौँ एकछिन प्रतीक्षा गरौँ।
भारी कता छ?
अब त्यो भन्नु। हस्।
दर्शकहरू, हामी निरन्तर रूपमा आजको कार्यक्रम प्राइम इस्युमा नक्कली भुटानी शरणार्थी प्रकरणको विषयवस्तुमै जानकारी गराइरहेका छौँ र बालकृष्ण खाँणलाई थुनामै राख्ने अथवा धरौटीमा रिहा गर्ने भन्ने विषयवस्तुमा बहस सकिएको छ। सरकारी वकिल र जुन बालकृष्ण खाँडका पक्षका वकिलहरूले गरेको बहस सकिएको छ र अब केही बेरमा निर्णय आउने बताइएको छ। अब हामी पुनः पाटन उच्च अदालत पाटन क्षेत्रतर्फ केन्द्रित हुन्छौँ।
कृष्णराम कोइरालाको इजलासले बताउनेछ। अब केही क्षणमा नै आदेश आउनेछ। सुनवाई सकेको छ। केही समय अगाडि महेश प्रसाद सुवेदीले सुनवाईमा बहस गरिरहेका थिए, सरकारको तर्फबाट माग गरिरहेका थिए र उनले बताएअनुसार पीडित जाहेरवाल गजेन्द्र बुढाथोकीले सँगको अडियो कलमा चाहिँ उनको विषय जोडिएको भनेर चर्चा चलेको थियो। यहाँको ताजा दृश्य हेरिरहनु भएको छ। सुनवाई सकिसकेपछि कानुनी व्यवसायीहरू बाहिरिने क्रम जारी छ।
यहाँको ताजा दृश्य देखाइरहेका छौँ। प्राइम टेलिभिजन एचडी मार्फत हेरिरहनु भएको छ। त्यसै अबको केही क्षणमा नै पूर्व गृहमन्त्री समेत रहेका प्रतिवादी बालकृष्ण खाँड पूर्वपक्षका लागि थुनामा जान्छन् अथवा साधारण तारिखमा रिहा हुन्छन्, के हुन्छ त्यो आदेश आउनेछ उता उच्च अदालत पाटनबाट। न्यायाधीश कृष्णराम कोइरालाले, जसले इजलास नम्बर 2 मा सुनवाई गरेका थिए, अब केही क्षणमा नै आदेश आउँदैछ। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धानको कुरा गर्दाखेरि केही जाहेरी थप परेको भनेर बुझिएको छ जिल्ला प्रहरी परिसर काठमाडौँमा, तर अहिलेसम्म दोस्रो चरणको अनुसन्धान पनि सुरु भइसकेको छैन। यसमा धेरै नागरिकले, धेरै सरकारवालाहरूले, धेरै बौद्धिक वर्गहरूले असन्तुष्टि समेत जनाएका छन्। ताजा दृश्य हेर्नु भएको छ। हामी आज के कसरी अगाडि बढ्छ, पूर्व गृहमन्त्री बालकृष्ण खाँडले थुना बाहिर रहेर मुद्दा लड्न पाउनुपर्छ भन्ने उनको जुन अपेक्षा छ, जुन आशाले उनले जिल्ला अदालतमा, जिल्ला उच्च अदालत पाटनमा निवेदन दिएका थिए, अब के हुन्छ, उनको अपेक्षा, उनले गरेको आशा पूरा हुन्छ कि हुँदैन, उच्च अदालत पाटनले के आदेश दिन्छ त्यो बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। केही समय अगाडि तपाईँलाई मैले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ताले सुनवाई सकिएको जानकारी दिइसकेका छन्। अबको केही क्षणमा नै बेन्चमा जसको बढी मत हुन्छ सोही अनुसार फैसला आउनेछ र न्यायाधीश कृष्णराम कोइरालाको एकल इजलासमा इजलास नम्बर 2 मा सुनवाई भएको थियो। सुनवाई सकिएको छ। अबको केही क्षणमा नै आदेश आउनेछ। आदेश कस्तो आउनेछ त्यो विषयमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। तर नमस्कार, हामी प्रत्यक्ष प्रसारणमा छोटो के सुनवाई सकियो कि के भयो, थोरै जानकारी गराइदिनु।
ठिकै छ, एकछिन मेरो पाहुना आउँछ। थोरै मिनट सर प्लिज। बस चलिरहेछ, बस चलिरहेछ है।
बस चलिरहेछ।
हस् हस्।
धन्यवाद। सुन्ने यहाँको ताजा दृश्य रहनुभएको छ। मैले उच्च अदालत पाटनका प्रवक्तासँग यहाँको ताजा जानकारी लिन प्रयास गरिरहेको थिएँ। यद्यपि उनले बस चलिरहेको बताएका छन्, यद्यपि कुन मुद्दाको बहस चलिरहेको खुल्न सकेन। उच्च अदालत पाटनका प्रवक्ताले अपेक्षित जानकारी दिन चाहेको देखिएन। यद्यपि आदेश के आउँछ तपाईँहरूलाई जानकारी गराउन प्रयास गर्नेछौँ। शरणार्थी प्रकरणमा 30 जना विरुद्ध 28 करोड भन्दा बढी रकम बिगो माग दाबीसहित जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। विभिन्न कसुरमा करिब 5 कसुरमा मुद्दा दर्ता भएको थियो र जिल्ला अदालत काठमाडौँले प्रतिवादीहरूलाई थुनामा पठाउनु पर्ने र अनुसन्धान गर्नुपर्ने थुनचेक आदेश दिएको थियो र सोही विरुद्धमा थुनामा रहेका प्रतिवादीहरूले, जहाँ हाई प्रोफाइल प्रतिवादीहरू समेत रहेका थिए, उनीहरूले थुना बाहिर रहेर मुद्दा लड्न पाउनुपर्ने मागसहित साउन 12 गते उच्च अदालत पाटनमा निवेदन दर्ता गराएका थिए र मङ्सिर 15मा केहीलाई पूर्वपक्षमा राख्न र केहीलाई धरौटी लिई मुद्दा चलाउन उच्च अदालत पाटनले आदेश दिएको थियो र बालकृष्ण खाँडको हकमा भने न्यायाधीशहरूको मत बाजिएको थियो, राय बाजिएको थियो र सोहीको निर्क्योल आज हुँदैछ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रवक्ता महेश प्रसाद सुवेदीले गराएको जानकारी अनुसार सुनवाई सकिसकेको छ। अबको केही क्षणमा नै करिब हामी अनुमान लगाउन सक्छौँ करिब 4:30देखि 5 बजेसम्ममा आदेश आउने र बालकृष्ण खाँड जो पूर्व गृहमन्त्री समेत रहेका छन्, नेपाली काङ्ग्रेसका नेता समेत रहेका छन्, उनी अब जेलको यात्रा तय गर्दैछन् कि उनी साधारण तारिख अथवा चाहिँ धरौटीमा रिहा हुँदैछन् भन्ने विषयको निर्क्योल अबको केही घण्टाभित्रमा नै हुनेछ। त्यसको पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। उच्च अदालत पाटन ललितपुरबाट प्रत्यक्ष रूपमा प्राइम टेलिभिजन एचडी मार्फत।
र दर्शकहरू, हामी निरन्तर रूपमा यहाँहरूलाई उच्च अदालत पाटन क्षेत्रबाट प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ।
पूर्व गृहमन्त्री तथा पूर्व उप प्रधानमन्त्री बालकृष्ण खाँडको मुद्दामा जुन नक्कली भुटानी शरणार्थीको विषय वस्तु छ, जुन प्रकरण छ, यो प्रकरणमा उनलाई थुनामै राख्ने अथवा साधारण तारिकमा छाड्ने त भन्ने विषयवस्तुमा बहस सकिएको छ र आजै 4:30 बजेदेखि 5 बजे भित्रसम्म आइसक्ने जुन फैसला आइसक्ने पनि बताइएको छ। विशेष गरी नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत देशमा लैजाने भन्दै नेपाली नागरिकलाई करोडौं रकम उठाएर भएको ठगीको घटना हो नक्कली भुटानी शरणार्थी। यस प्रकरणका मुख्य नायिका मानिएका छन् सन्देश शर्मा लगायत अन्य व्यक्तिहरू पनि, उच्च पदस्थ व्यक्तिहरू पनि पक्राउ परेका थिए र केही साधारण तारिकमा छुटिसकेका छन्, केही थुनामै छन् र आज बालकृष्ण खाँडको विषयवस्तुमा भने उच्च अदालत पाटनमा बहस सकिएको छ। अब फैसलाको प्रतीक्षा छ। हामी केही समयको विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम इस्युमा। आज हामी निरन्तर रूपमा नक्कली भुटानी शरणार्थी प्रकरणको विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडको विषयवस्तुमा साधारण तारिकमा छाड्ने अथवा थुनामा पठाउने भन्ने विषयवस्तुमा उच्च अदालत पाटनमा बहस सकिएको छ र यसको फैसला लेख्ने काम भइराखेको बुझिएको छ र आजै फैसला आउने आकलन पनि गरिएको छ। अब हामी पुनः उच्च अदालत पाटन परिसरतर्फ केन्द्रित हुन्छौँ।
जुन यहाँको ताजा दृश्य रहनु भएको छ उच्च अदालत पाटनबाट, हामी प्राइम इस्यु अन्तर्गत आज नक्कली भुटानी शरणार्थी प्रकरणमा केन्द्रित भएका छौँ, जसमा संलग्न रहेको आरोपमा पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड सहित 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो विभिन्न 5 कसुरमा र मङ्सिर 15 गते केही धरौटीमा रिहा भएका छन् भने केही साधारण तारिखमा छुटेका छन्। तर पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडलाई भने खाँडको विषयमा भने न्यायाधीशहरूको मत बाँझिएको थियो, राय बाँझिएको थियो। सोही अनुसार आज सुनवाई हुँदैछ। करिब 5 बजे भित्रमा के आदेश आउँछ अदालतको, उच्च अदालत पाटनको, हामी त्यसबारेमा पनि तपाईँहरूलाई यसरी नै प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। त्यसमा यहाँ हामी केही कानुन व्यवसायहरू पनि सँग पनि प्रतिक्रिया लिन प्रयास गरिरहेका छौँ। यद्यपि यो मुद्दासँग सम्बन्धित रहेका सरकारी वकिल अथवा बालकृष्ण खाँडतर्फका निजी वकिलहरू अथवा उनका कानुनी व्यवसायीहरू अहिलेसम्म हामीले भेटाउन सकेका छैनौँ। केही समय अगाडि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रवक्ता एवं जिल्ला न्यायाधिवक्ता महेश प्रसाद सुवेदीको प्रतिक्रिया लिनको लागि प्रयास गरेका थिए। उनले सुनवाई सकिसकेको जानकारी दिएका थिए र अबको केही क्षणमा नै उच्च अदालत पाटनले आदेश दिने उनको विषयमा के आदेश आउँछ त्यो प्रतीक्षाको विषय छ, के कसरी आदेश आउँछ त्यो पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। यहाँको ताजा दृश्य हेरिरहनु भएको छ, प्राइम टेलिभिजन एचडी मार्फत देखाइरहेका छौँ र यसको घटनाक्रम लामो छ दर्शकबिन। करिब 100 जना भन्दा बढी पीडितहरूले मुद्दा दर्ता गराएका थिए। अघिल्लो वर्ष जिल्ला प्रहरी परिसरमा जाहेर दर्ता गराएका थिए। त्यस लगत्तै अनुसन्धान भएर जेठ 8मा जिल्ला प्रहरी परिसरको अनुसन्धान टिमले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन पेश गरेको थियो र त्यस पश्चात जेठ 10मा सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा 30 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। 28.8 करोड बिओ रकम मागदाबी पनि गरिएको थियो र अब के हुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरण अब कसरी अगाडि बढ्छ, यसको अनुसन्धानको विषय के हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराइरहेका छौँ। अबको केही क्षणमा नै आदेश आउँदैछ, के कसरी आदेश आउँछ त्यो विषयमा पनि तपाईहरुलाई जानकारी गराउनेछौँ। सुनवाई सकिएको छ। अब आदेश आउने समयमा सञ्चारकर्मीहरूलाई पनि अदालतभित्रतर्फ हाम्रा सामग्रीसहित प्रवेश दिनेछ। त्यसपश्चात हामी भित्रको स्थिति बारेमा पनि जानकारी गराउनेछौँ। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म अधिवक्ता कैलाश दाहाल।
के छ आज चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी रहेका बालकृष्ण खाँडको जुन निवेदन दर्ता गराएका थिए उच्च अदालतमा थुना बाहिर रहेर मुद्दा लड्न पाउनुपर्छ भन्ने विषयमा के छ, तपाईँहरू योसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, मुद्दामा त अब यो हामीले पनि पत्र पत्रिकामा आएर सुनेको हो। मुद्दामा चाहिँ प्रत्यक्ष संलग्न भएर हेरेको त छैन हामीले, छैन।
प्रत्यक्ष हुनुहुन्न। यस के लाग्छ, दुईजना न्यायाधीशहरूको राय बाजिएको थियो मङ्सिर 15मा, एकजनाले पूर्वपक्षका लागि थुनामा पठाउनुपर्छ भन्नुभएको थियो, एकजनाले 30 लाख धरौटी रकम असुल गरेर मुद्दा प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नुभएको थियो। के कसरी हेर्नुभएको छ उहाँको रायलाई? यद्यपि अदालतको
होइन, सम्मानित अदालतमा दुईजना न्यायाधीशको बेन्चबाट आदेश हुँदा एकजनाले गरेको रायमा अर्को न्यायाधीशले पनि समर्थन गर्नुपर्छ भन्ने छैन। आफ्नो राय कानुन बमोजिम राख्न मिल्छ। अब दुईजनाको राय अलग अलग आउँदाखेरि तेस्रो न्यायाधीशमा पेश हुने यो कानुनमै भएको व्यवस्था बमोजिम भएको हो, यसलाई अन्यथा मान्नुपर्ने अवस्था छैन।
के छ, आज हामी कति बेला आउला, फैसला केही छ?
अब अहिले यसै भन्न सकिँदैन।
हस्, धन्यवाद सर। जस पनि यहाँका देखिएका अधिवक्ताहरूसँग पनि हामीले जानकारी लिन प्रयास गरिरहेका छौँ। यहाँको ताजा दृश्य हेरिरहनु भएको छ। उच्च अदालत पाटनबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेको छु यहाँको ताजा दृश्य। केही समय अगाडि तपाईँहरूलाई हामी एकजना वकिलको, एकजना अधिवक्ता सरको बाट केही जानकारी लिन प्रयास गर्यौँ। उहाँले बताएअनुसार बेन्चमा इजलासमा एक न्यायाधीशको राय अर्को न्यायाधीशले सदर गर्नै पर्ने व्यवस्था नरहेको र त्यसमा पुनर्विचार गर्न सकिने व्यवस्था रहेकाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिएका छन्। त्यसमा यहाँको ताजा दृश्य देखाइरहेका छौँ। उच्च अदालत पाटन ललितपुरबाट यहाँको ताजा दृश्य देखाइरहेका छौँ। नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी बालकृष्ण खाँड, जो पूर्व गृहमन्त्री समेत रहेका छन्, उनको संलग्नताको विषयमा उनी विरुद्ध, उनी सहित 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँले थुनामा पठाउनु पर्ने र अनुसन्धान गर्नुपर्ने थुनचेक आदेश दिएको थियो र त्यसैको विरुद्धमा प्रतिवादीहरूले उच्च अदालत पाटनमा थुना बाहिर रहेर मुद्दा लड्न पाउनुपर्ने भन्दै निवेदन दर्ता गराएका थिए र सोही विषयमा मङ्सिर 15 गते उच्च अदालत पाटनका दुईजना न्यायाधीशले आदेश दिएका थिए र सो आदेश अनुसार हामीलाई प्राप्त जानकारी अनुसार केही धरौटीमा रिहा भएका थिए भने केही चाहिँ साधारण तारिकमा रिहा भएका थिए, जसमा नरेन्द्र केसी, हरिभक्त महर्जन, शमशेर मिया, सन्दीप रायमाझी, टेकनाथ रिजाल र रामशरण केसीलाई धरौटीमा रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको थियो भने टङ्ककुमार गुरुङ, लक्ष्मी महर्जन, आशिष बुढाथोकी र केशव तुलाधरलाई साधारण तारिकमा छोड्न आदेश दिएको थियो र धरौटीमा रिहा भएका प्रतिवादीहरूलाई प्रति प्रतिवादीहरूबाट 10 देखि 15 लाखसम्मको धरौटी असुल गर्नको लागि दुईजना न्यायाधीशहरूले आदेश दिएको थियो र बालकृष्ण खाँड, पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हकमा भने दुई न्यायाधीशहरूको मत बाजिएको थियो। एकजनाले 30 लाख रकम धरौटी असुल गरेर रिहा गर्नुपर्ने बताएका थिए, त्यस पश्चात मुद्दा प्रक्रिया अघि बढाउनु पर्ने बताएका थिए भने अर्का न्यायाधीश प्रकाश खरेलले भने जिल्ला अदालत काठमाडौँले जुन थुनचेक आदेश दियो सोही थुनचेक आदेशलाई सदर गर्नुपर्ने र यसमा पुनर्विचार गर्नुपर्ने कुनै पनि कारण नरहेको बताएका थिए र आज सोही अनुसार यी दुई न्यायाधीशको मत बाजिएपछि न्यायाधीश कृष्णराम कोइरालाको एकल इजलासमा इजलास नम्बर 2 मा सुनुवाई सकिएको छ। अबको केही क्षणमा नै आदेश आउनेछ। यसअघि नै प्रतिवादी बालकृष्ण खाँडका तर्फबाट रहेका वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, जो नेपाल बार एसोसिएसनका अध्यक्ष समेत रहेका छन्, त्यस्तै वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो लगायतका वरिष्ठ अधिवक्ताहरूले उनको पक्षमा वकालत गरेर गइसकेका छन् र उनीहरूले न्यायाधीश अनुसार आज गरेको उनीहरूले दिएको राय अनुसार आज आदेश आउनुपर्ने बहस गरेर गएका छन् भने सरकारी वकिलहरूले भने न्यायाधीश प्रकाश खरेलले दिएको राय अनुसार आज आदेश आउनुपर्ने तवरले आफूहरूले बहस गरेको बताएका छन्। यद्यपि के हुन्छ, आजको बेन्चले के आदेश दिन्छ यस र नेपाली काङ्ग्रेस मन्त्री समेत रहेका राज्य संयन्त्रको उच्च पदस्थ स्थानमा पकड जमाएर बसेका बालकृष्ण खाँड अब जेलको यात्रा गर्छन् या उनी रिहा हुन्छन्, उनी साधारण तारिकमा रिहा हुन्छन् या धरौटीमा रिहा हुन्छन्, के हुन्छ उनको आगामी भविष्य, अदालतले अब के आदेश दिन्छ त्यसबारेमा तपाईहरूलाई केही समय पश्चात पनि यसरी नै जानकारी गराउनेछौँ। आदेश के आउँछ, अबको प्रक्रिया के हुन्छ र नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान पनि कसरी अगाडि बढ्छ भन्ने विषयमा यसरी नै जानकारी गराउनेछौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ।
धन्यवाद सुषमन। र हाम्रा सहकर्मी सुषमन विश्वकर्मा हुनुहुन्थ्यो, उच्च अदालत पाटन क्षेत्रबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको मुद्दामा सरकारी वकिलले आज बहस गरेका छन् र बहस दुवै पक्षका वकिलबाट सकिएको छ र अब आज नै फैसला ल्याउने तयारी समेत भएको छ। सम्भवतः केही बाधा अडचन नआएमा 5 बजेभित्र फैसला आउने बुझिएको छ। के कस्तो हुने हो यसको बारेमा हामी यहाँहरूलाई जानकारी दिने नै छौँ। तर आजका लागि भने कार्यक्रम प्राइम इस्युको समय सकिएको छ। पुनः कार्यक्रम प्राइम इस्युमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।